ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ सुत्ने समयको शान्त आध्यात्मिक कथा छ। पहिलो कथा, नदेखिने बगैँचा। एक पहाडको पछाडि एउटा बगैँचा थियो। तर अचम्म के थियो भने त्यो बगैँचा कसैले देख्दैन थियो। न त बाटो थियो, न त साइनबोर्ड। तर भनिन्थ्यो त्यहाँ पुग्ने जो कोही पनि शान्त भएर फर्किन्छ। एक दिन एउटा थकित युवक त्यो पहाडमा पुग्यो। ऊ जीवनका धेरै कुराबाट थाकेको थियो, अपेक्षाबाट, असफलताबाट, लगातारको सोचबाट। उसले वरिपरि हेरेर भन्यो, यो बगैँचा कहाँ छ? तर पहाडले केही बोलेन। हावा मात्र हल्का बगिरह्यो। ऊ धेरै टाढा टाढा खोज्न थाल्यो। ढुङ्गा, बाटो, सङ्केत केही पनि भेटिएन। ऊ झन्झन निराश हुँदै गयो। अन्तमा ऊ त्यही पहाडको ढुङ्गामा बस्यो। अब ऊ खोज्न छोडिसकेको थियो। त्यही क्षण केही अनौठो भयो। उसले भित्रबाट हल्का हरियाली महसुस गर्यो, जस्तो केही फुल्दैछ, तर बाहिर होइन, भित्र। उसले आँखा बन्द गर्यो र पहिलो पटक बगैँचा देख्यो। रङ्गले होइन, अनुभूतिले। त्यो बगैँचा बाहिर कतै थिएन, न त जमिनमा थियो, न त आकाशमा थियो। त्यो त उसले खोज्न छोडेको क्षणमा प्रकट भएको शान्त अवस्था थियो। ऊ त्यहीँ बसिरह्यो केही समय। न प्रश्न थियो, न उत्तर। केवल हरियाली जस्तो मौनता थियो। र भनिन्छ, नदेखिने बगैँचा अझ त्यहीँ छ, तर केवल उनीहरूका लागि जसले खोज्न छोडेर महसुस गर्न सिक्छ। अर्को कथा, मौन समुद्रको किनार। मौन समुद्रको किनार। एक समय संसारको अन्त्य जस्तो लाग्ने ठाउँमा एउटा समुद्र थियो। तर त्यो समुद्र अचम्मको थियो। त्यो कहिल्यै ठुलो आवाज गर्दैन थियो। लहरहरू आउँथे जान्थे, तर सबै कुरा शान्त जस्तो लाग्थ्यो। त्यही समुद्रको किनारामा एउटा साधक हरेक साँझ आउँथ्यो। ऊ धेरै कुरा सोच्थ्यो, धेरै कुरा खोज्थ्यो। शान्ति कहाँ छ? मन किन स्थिर हुँदैन? एक दिन ऊ अझै थाकेर समुद्रलाई सोध्यो, तिमी किन यति शान्त छौ? समुद्र केही बोलेन, तर लहरहरू बिस्तारै किनार छोएर फर्किए। साधक रिसाएन। ऊ बस्यो र पहिलोपटक केही मागेन, न उत्तर, न सङ्केत, न अनुभव। केही समयपछि उसले महसुस गर्यो, समुद्र बाहिर शान्त थिएन। उसको आफ्नै मन अलिअलि शान्त हुँदै थियो। लहरहरू अझै आउँथे, तर अब उसलाई हल्लाउँदैनथे। विचारहरू अझै आउँथे, तर अब उसलाई बगाउँदैनथे। त्यो साँझ आकाश सुनौलो भयो, तर साधकले आकाश हेरेन। ऊ भित्रतिर फर्किएको थियो, जहाँ कुनै लहर थिएन। र समुद्रले जस्तो लाग्थ्यो उसलाई भन्यो, तिमी जसलाई शान्ति खोज्छौ त्यो म होइन, तिमी भित्रको गहिराई हो। अर्को कथा, बिना जाने यात्रु। बिना जाने यात्रु। एउटा पुरानो पहाडी बाटो थियो। त्यो बाटो धेरैजसो कुहिरोले ढाकिएको हुन्थ्यो। त्यहाँबाट यात्रा गर्ने मानिसहरू धेरै थिए, तर फर्किने मानिसहरू सधैँ शान्त देखिन्थे। एक दिन एउटा जिज्ञासु यात्री त्यो बाटोमा निस्कियो। उसले आफ्नो झोला भरिएको थियो, योजना, डर, अपेक्षा र सपना। उसले सोच्यो, म कहाँ जाँदैछु, मलाई थाहा हुनुपर्छ। तर बाटोले कुनै सङ्केत दिएन। न नक्सा थियो, न दिशा। कुहिरो मात्र थियो। ऊ हिँड्दै गयो, तर जति हिँड्यो त्यति नै अल्मलियो। उसलाई लाग्यो, सायद म गलत बाटोमा छु। केही समयपछि ऊ थाकेर बस्यो। अब ऊ हिँड्न छोड्यो, सोच्न पनि छोड्यो, केवल कुहिरो हेर्दै बस्यो। त्यही मौन क्षणमा केही बदलियो। कुहिरो बाहिर होइन, उसको मनभित्र पग्लिन थाल्यो। उसले पहिलोपटक बुझे जस्तो महसुस गर्यो। उसले कहाँ जाने हो भनेर जान्न आवश्यक नै थिएन, किनकि यात्रा बाहिर होइन, भित्र थियो। ऊ उठ्यो, तर अब ऊ जान्ने यात्री थिएन। ऊ केवल हिँड्ने यात्री थियो र बाटो अझै कुहिरोमै थियो। तर अब त्यो डर लाग्दैन थियो, किनकि उसले सिकिसकेको थियो, जहाँ पुग्ने होइन त्यहीँ हुनु नै यात्रा हो। अर्को कथा, नबोल्ने पात।
नबोल्ने पात। एउटा पुरानो रुख थियो जङ्गलको बीचमा। त्यस रुखका पातहरू हावासँग सधैँ हलिन्थे, तर कहिल्यै धेरै आवाज निकाल्दैनथे। मानिसहरू त्यो रुखलाई धेरै ध्यान दिँदैनथे, किनकि त्यो न चम्किन्थ्यो न ठुलो हुन्थ्यो। तर त्यो रुखको छायामा बस्ने जो कोही पनि शान्त महसुस गर्थ्यो। एक दिन एउटा थकित यात्री त्यहाँ आइपुग्यो। ऊ धेरै कुरा सोच्दै थियो, जीवन, गल्ती, भविष्य। ऊ रुखमुनि बस्यो र माथि हेरेर भन्यो, तिमी किन केही बोल्दैनौ? पातहरू हल्का हल्लिए, तर कुनै शब्द आएन। ऊ फेरि भन्यो, तिमीले त केही सिकाउनुपर्छ होला नि। तर रुख अझै मौन थियो। केही समयपछि यात्री थाकेर चुप भयो। अब ऊ प्रश्न गर्न छोडिसकेको थियो। ऊ केवल सास लिइरहेको थियो, रुखलाई होइन, आफैलाई महसुस गर्दै। त्यही क्षण उसले बुझ्यो, रुखले कहिले बोलेको थिएन, तर उसले धेरै कुरा सिकाइसकेको थियो। शान्त रहनु, बिना उद्देश्य पनि हुनु र केही नबोली पनि उपस्थित हुनु। सास बढ्दै गयो। हावा अझै चलिरहेको थियो, पात अझै हलिरहेका थिए, तर यात्रीको मन अब पहिलेको जस्तो थिएन, किनकि उसले सिकेको थियो, सबभन्दा गहिरो ज्ञान कहिलेकाहीँ शब्दमा हुँदैन, मौनतामा हुन्छ। अर्को कथा, आकाशसँग कुरा गर्ने चरा। आकाशसँग कुरा गर्ने चरा। एउटा ठुलो पहाड थियो र त्यस पहाडमा एउटा सानो चरा बस्थ्यो। ऊ अरू चराहरू जस्तो धेरै टाढा उड्दैनथ्यो। ऊ धेरै जसो समय एउटै ठाउँमा बस्थ्यो, ढुङ्गाको छेउमा आकाशतिर हेरेर। अरू चराहरू उसलाई सोध्थे, तिमी किन यति धेरै नउड्ने? ऊ केही बोल्दैनथ्यो, तर उसका आँखाहरू सधैँ आकाशतिर हुन्थे। एक दिन एउटा पुरानो चरा उसको नजिक आयो। उसले सोध्यो, तिमी के खोजिरहेको छौ? साना चराले बिस्तारै भन्यो, म उड्न होइन, बुझ्न खोजिरहेको छु। पुरानो चरा हाँस्यो, आकाश बुझिँदैन, उडिन्छ। तर सानो चरा चुप रह्यो। दिनहरू बिते, हावा चल्यो, मौसम फेरियो, बादल आए गए, तर सानो चरा त्यहीँ रह्यो। एक साँझ सूर्य अस्ताउँदै थियो, आकाश सुनौलो भएको थियो। त्यही क्षण सानो चरा अचानक उड्यो, तर त्यो उडान लामो थिएन। ऊ धेरै टाढा गएन। ऊ फेरि त्यही ढुङ्गामा बस्यो, तर यसपटक उसको अनुहार फरक थियो। उसले केही भेटेको जस्तो होइन, केही हराएको जस्तो पनि होइन। उसले बिस्तारै भन्यो, आकाश बाहिर थिएन, म जुनसुकै ठाउँमा भए पनि त्यो यहाँ थियो। उसले आफ्नो छातीमा सङ्केत गर्यो। त्यो रात चरा फेरि उडेन। ऊ बसिरह्यो शान्त भएर, किनकि अब उसले जानुपर्ने ठाउँ थिएन र आकाशले पनि केही भनेन, किनकि केही कुरा शब्दभन्दा माथि हुन्छ। अर्को कथा अर्को पोस्टमा। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न, विचार, सुझाव हुन आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।